मङ्पुस्थित ऐतिहासिक रबिन्द्र भवनमा विश्वकवि रबिन्द्रनाथ ठाकुरको 165औँ जन्मजयन्ती भव्य रूपमा मनाइयो। कार्यक्रममा अतिरिक्त जिल्ला अधिकारी अनिवार्ना च्याटर्जी प्रमुख अतिथि तथा अपूर्व रोय विशिष्ट अतिथिको रूपमा उपस्थित थिए। विद्यार्थी तथा कलाकारहरूले गीत, नृत्य, कविता वाचन र रविन्द्र सङ्गीत प्रस्तुत गर्दै कार्यक्रमलाई आकर्षक बनाएका थिए। कार्यक्रमको आयोजना रविन्द्र श्रमिक कल्याण केन्द्र मङ्पुले गरेको थियो।
जुन चाहिँ कार्यक्रम भइरहेको छ, यो बारे अलिक जानकारी गराइदिनुहोस्।
रबिन्द्रनाथ टेगोरको जन्मतिथि अब सधैँ एभ्री इयर हामीले पालन गर्छु। रविन्द्र यो त सबलाई थाहा छ, मङ्पुमा रबिन्द्रनाथ आफै आएर बस्नु भएको थियो। अन्त त्यसले गर्दा रविन्द्र मङ्पुमा रविन्द्र मेमोरियल म्युजियम छ, त्यसको छेउमै हाम्रो वेलफेयर सेन्टर पनि छ। अनि एभ्री इयर हामीले यहाँ प्रोग्राम गर्छौँ। अन्त यहाँ मङ्पुको स्कुलहरूको नानीहरू यता आएर गीत नृत्य परिवेशन गर्नुहुन्छ। अन्त हाम्रो सिलगढीको, कलकत्ताको आर्टिस्टहरू पनि आउनुहुन्छ। तिनीहरू पनि यता आफ्नो गीत नृत्य परिवेशन गर्नुहुन्छ। अन्त हामी सबले मजाले इन्जोय गर्छौँ। हाम्रो डिपार्टमेन्टको सब स्टाफहरू छ यता, लेबर सेन्टर इन्चार्ज छ, सबले मिलेर यो काम गर्छ। अन्त हाम्रो एउटा दार्जिलिङ छ, सिभिल एडमिनिस्ट्रेसन पनि छ, तिनीहरू पनि हाम्रो सहयोग, पूर्ण सहयोग गर्नुहुन्छ। एडिएम सर आउनु भएको छ, आइएमसी डिपार्टमेन्टबाट अफिसर पनि आउनु भएको छ। अन्त हामीले सबले मजाले इन्जोय गर्दछौँ।
आजको दिनमा आजको परिस्थिति हेर्दा पुरानो सरकार गयो, यो नयाँ सरकार गठन भइहालेको छैन। तर त्यो बिचमा तपाईँहरूलाई यस्तो कार्यक्रमहरू गर्नु कुनै असुविधा भयो भएन?
हाम्रो चाहिँ केही भएको छैन, किन यो त क्यालेन्डर प्रोग्राम हो। यो क्यालेन्डर प्रोग्राममा यो हुन्छ र यसको बादमा भानुभक्त जयन्ती हामीले पालन गर्छौँ यहाँ। रबिन्द्रनाथ टेगोरको डेथ एनिभर्सरी, त्यो पनि हामीले श्रद्धा निवेदन गर्छ। त्यहाँ पनि त्यो चाहिँ केही गर्नु भएको छैन।
तपाईँको नाम?
मेरो नाम अपूर्व राई, Deputy Welfare Commissioner, Labour Welfare Board.